न्यानो अभिवादन साथै जय मसीह। आशा गर्दछु हामी सबैजना सन्चै छौँ। सबैजना सन्चै छौँ? हातमाथि सबैको आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद, किनकि परमेश्वर चाहिँ सधैँभरि हाम्रो साथमा अनि हाम्रो बिचमा खडा भइकन हामीलाई सुरक्षा दिनुहुन्छ। अनि आजको यो समय पनि हामी वचनतर्फ जानेछौँ। बिस्तारै आफ्नो बाइबलहरू खोल्नुहोस्। 3 अध्यायको 1 देखि 11 पद। आजको विषय पवित्र जीवन बिताउने शिक्षाहरूको विषयमा हामी हेर्नेछौँ। पवित्र जीवन कसरी जिउन सक्दछौँ त हामी विश्वासमा आइसकेपछि अथवा हामीले परमेश्वरलाई अनि ग्रहण गरिसकेपछि चाहिँ हामी एउटा पवित्र अनि निष्कलङ्क सफा चाहिँ हुनैपर्छ। त्यसैले आजको विषय पवित्र जीवन बिताउने शिक्षाहरूको विषयमा हामी हेर्नेछौँ। कलस्सी 3 अध्यायको 1 देखि 11 पद, छोटो छ वचन, नआत्तिएर सुनिदिनु होला। आजको वचनले हाम्रो बिचमा के कुरा भन्न खोजिरहेको छ त्यो कुरा कलस्सी 3 अध्यायको 1 देखि हामी सुरु गर्नेछौँ। 1 र 2 पदमा यसो भन्छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। अनि 2 भन्छ, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। कलस्सी 3 अध्यायको 1 र 2 के भन्छ भने पावलले चाहिँ यहाँ कस्तो शिक्षा दिइराख्नु भएको छ त नि यो कलस्सीको मण्डलीहरूलाई। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिको कुराको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। 2 माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरा होइन। है, यहाँ चाहिँ पावलले चाहिँ के भन्नुहुन्छ भने यदि तिमीहरू चाहिँ ख्रीष्टसँगै जी उठाएका छौ भने, जब हामी परमेश्वरलाई चिन्यौँ अनि उहाँले चाहिँ हाम्रो व्यक्तिगत रूपमा चाहिँ हाम्रो ख्रीष्ट, हाम्रो मुक्तिदाताको रूपमा चाहिँ उहाँलाई ग्रहण गर्यौँ, त्यो समयदेखि हाम्रो पापमय स्वभावलाई के गरेका छौँ, हामी त्यागेर नयाँ जीवनलाई जिउन सुरु गरेका छौँ। अनि यहाँ चाहिँ पावलले चाहिँ के कुरा भन्नुहुन्छ भने यदि तिमीहरू चाहिँ ख्रीष्टसँग जी उठाएका छौ अथवा ख्रीष्ट जस्तै तिमीहरू नयाँ भएका छौ भने तिमीहरूको विचार, तिमीहरूको सोच, तिमीहरूको जीवन चाहिँ नयाँ भएको छ भने के कुरामा, माथिको कुरामा चाहिँ मन लगाऊ। माथि भन्दाखेरि आकाशमा हेरेर यस्तो गर्ने होइन कि माथि चाहिँ को हुनुहुन्छ? हाम्रो परमेश्वर। त्यसैले माथिको कुरा भन्दाखेरि चाहिँ के जनाउँछ भने यहाँ चाहिँ पावलले चाहिँ कस्तो कुरालाई भन्न खोज्नु भएको हो त नि, है। माथिको कुरामा चाहिँ मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। अब माथिको कुरा भन्दाखेरि पावलले चाहिँ यहाँ के कुरा भन्न खोज्नु भएको हो त नि? माथिको कुराको खोजी गर्नु चाहिँ यही हो कि हाम्रो लक्ष्य, हाम्रो चाहना चाहिँ आत्मिक कुराको खोजी गर्ने चाहिँ हुनुपर्छ पहिलो कुरामा है। पावलले चाहिँ हामी आकाशतिर कहाँ छ के छ भनेर यस्तो माथिको कुरालाई होइन, तर जो माथि हुनुहुन्छ, हाम्रो विराजमान हुनुहुने परमेश्वर, हामी उहाँलाई चाहिँ खोज्न सकौँ भनेर पावलले चाहिँ यहाँ कलस्सीको मण्डलीलाई लगाएर हामी सबैलाई चाहिँ यो कुरा भन्दै हुनुहुन्छ। माथिको कुराहरूको खोजी गर्नु चाहिँ पहिलो नम्बरमा हाम्रो लक्ष्य है, हाम्रो चाहना चाहिँ के हुनु पर्यो? परमेश्वरसँग चाहिँ म भेट्छु, परमेश्वर जस्तै भएर म जिउँछु, परमेश्वरको चरित्रलाई ममा धारणा गर्छु भन्ने त्यो उत्कट इच्छा अथवा त्यो चाहना है, हाम्रो लक्ष्य चाहिँ त्यो हुनुपर्दछ। अनि 2 नम्बरमा पापको विरोध गर्ने। जहिले पनि माथिको कुराहरूलाई खोजी गर्ने हो भनेदेखि हामीले पापलाई चाहिँ विरोध गर्न सक्छौँ। आमेन। पापलाई चाहिँ विरोध गर्न चाहिँ सक्नुपर्छ। हामीलाई थाहा छ यो सानोतिनो कुराहरू हामी गर्दै गर्दा यो पाप हो, यो असल हो भन्ने कुरा सबैलाई ज्ञान छ है, सानोदेखि लिएर ठुलोसम्म सबैलाई, किनकि मानिस चेतनशील प्राणी हो। त्यसैले हामी सबैलाई थाहा छ कुन गर्दा गलत हुन्छ, कुन गर्दा सही हुन्छ, त्यो सबैलाई थाहा छ। त्यसैले जसले माथिको कुरालाई खोजी गर्छ नि, जसले परमेश्वरलाई हेरेर जिउँछ नि, परमेश्वरको खोजी गर्ने व्यक्तिले चाहिँ के गर्छ, पहिलो नम्बरमा आफ्नो चाहना, आफ्नो लक्ष्यहरू चाहिँ आत्मिक कुरा खोज्नतिर चाहिँ लाग्छ। अनि 2 नम्बरमा चाहिँ उसले पापको चाहिँ विरोध गर्छ। यो पाप हो भन्दाखेरि जानी जानी उसले पापतिर लागिरहँदैन, तर त्यो पापलाई उसले विरोध गर्न सिक्छ। अनि 3 नम्बरमा ख्रीष्टको चरित्र धारणा चाहिँ गर्दछ, जसले माथिको कुरालाई खोजी गर्छ। पावलले चाहिँ यहाँ के भन्नुहुन्छ भने माथिको कुरामा मन लगाऊ भन्नुको अर्थ यही हो कि ख्रीष्ट जस्तै भएर तिमीहरूको चरित्र है, तिमीहरूको यो जीवनको शैलीहरू चाहिँ धारणा गर्न सक भनेर यहाँ चाहिँ शिक्षा दिइरहनु भएको छ। जब येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभएको थियो, उहाँ चाहिँ मानिसको निगाह र परमेश्वरको निगाहमा वृद्धि हुँदै जानुभयो। उहाँले चाहिँ यो संसारमा हुँदै गर्दा आफ्नो चरित्र चाहिँ कहिल्यै पनि खराबी कामतिर चाहिँ गर्नु भएन। त्यसै कारण एउटा उदाहरण चाहिँ हामी येशू ख्रीष्ट जस्तै भएर हाम्रो जीवनलाई चाहिँ धारणा गर्ने हुनुपर्छ। आमेन। फिलिपी 2:5 भन्छ, नहेर्नुहोस्, टिपेर राख्नुहोस्। फिलिपी 2:5 भन्छ कि तिमीहरूमा यस्तो मन हो जो येशू ख्रीष्टमा पनि थियो। आमेन। माथिको कुरामा मन लगाउने व्यक्ति, येशू ख्रीष्टको चरित्रमा निर्माण हुने व्यक्ति चाहिँ के गर्छ, जस्तो येशू ख्रीष्टको मन थियो तिमीहरूमा पनि त्यस्तै हुनु पर्दछ भनेर फिलिपी 2 अध्यायको 5 पदले भन्दछ। अब हामी चाहिँ के भयो, परमेश्वरलाई चिन्यो, परमेश्वरमा आइसक्यो, विश्वास गरिसक्यो, तर हामी कतिचोटि परिवर्तन हुनै सकेका छैनौँ। माथिको कुराहरूलाई खोजी गर्ने हो भनेदेखि चाहिँ हामीले पापलाई विरोध गर्न सक्ने व्यक्ति चाहिँ हुनुपर्छ। अनि ख्रीष्ट जस्तै भइकन हामी चरित्रमा निर्माण चाहिँ हुन चाहिँ पर्दछ है। कतिचोटि हामीले चाहिँ त्याग्नु पर्ने कुराहरू, हाम्रो व्यवहारका, हाम्रो हरेक कुराहरू चाहिँ हामीले त्याग्नु पर्ने हुन्छ, तर हामीले कतिचोटि त्याग्न सकिरहेका हुँदैनौँ। तर यहाँ चाहिँ के भन्छ, फिलिपी 2:5 भने जस्तो, जस्तो येशू ख्रीष्टमा मन थियो नि त्यस्तै हामीमा नि हुनुपर्छ, किनकि ख्रीष्टको स्वरूप हामी बनेका छौँ। आमेन। ख्रीष्ट जस्तै भएर हामी सिर्जिएका छौँ, बनाउनु भएको छ। त्यसैले हामीहरू चाहिँ एउटा उदाहरणीय, ख्रीष्ट जस्तै उदाहरणीय बन्नु चाहिँ सक्नु पर्दछ। अहिले थुप्रै हामी हेर्ने हो भने येशू ख्रीष्टको जस्तो उदाहरण कहीँ पनि छैन, किनकि उहाँ चाहिँ संसारको मुक्तिदाता हुनुहुन्छ, जो मृत्यु मर्नुभयो हाम्रो पापीहरूको लागि, अनि तेर्सो दिनमा जीवित भइकन बौरी उठिकन हामी सबैलाई के गर्नुभयो, मुक्तिको जीवन दिनुभयो। त्यसै कारण हामीहरू पनि ख्रीष्ट जस्तै भइकन त्यो चरित्रलाई, त्यो व्यवहारलाई, त्यो बोलीलाई धारणा गर्ने सक्ने व्यक्ति चाहिँ हुनु पर्यो। पावलले यही कुरा भन्नुभएको, माथिको कुरा खोजी गर्ने व्यक्ति चाहिँ के गर्छ, जहिले पनि परमेश्वरलाई खुसी पार्नतिर लाग्छ, जहिले पनि परमेश्वरको अनि परमेश्वर चाहिँ कुन कुराबाट प्रसन्न हुनुहुन्छ त्यो कुराहरूलाई चाहिँ खोजी गर्दछ। अनि यहाँ पृथ्वीमा भएका कुराहरूमा होइन भन्नु चाहिँ अब पावलले चाहिँ यहाँ चाहिँ के भन्न खोज्नु भएको हो त नि, पृथ्वीको कुरा, यहाँ चाहिँ पृथ्वीको कुराहरू यही नै हो कि पृथ्वीमा के हुन्छ, अहिले हामी रहिरहेको संसारमा कस्तो छ, अभिलाषाका कुराहरू, आँखाको, जीवनको सबै अभिलाषाका कुराहरू है। पृथ्वीको कुराहरूमा मन नलगाऊ भन्नुको अर्थ यही हो कि पावलले चाहिँ पृथ्वीमा धेरै छ अभिलाषाका कुरा, पापमा फसाउनेका कुराहरू धेरै छ, त्यसैले पृथ्वीको कुरा होइन, माथिको कुरालाई मन लगाऊ। अनि पृथ्वीको कुराहरू, संसारमा भएको कुराहरू चाहिँ यही हो कि शरीर अनि जीवनको अभिलाषाका कुराहरू, पापमै फसाउने कुराहरू है। अनि हेऱ्यो भने धन सम्पत्ति, आजभोलि कति धेरै प्रतिस्पर्धा, तँभन्दा म के कम, तँभन्दा म माथि भन्ने यति धेरै प्रतिस्पर्धा छ। जब हामी संसार, हामी विश्वासीहरू नि, हामी संसारदेखि नाघिएर संसारको कुराहरूलाई हेर्ने हो भने जहिले नै निराश बनाउँछ। तर माथिको कुरालाई हेरेर जब हामी जिउँछौँ भने के हुन्छ, बेग्लै खालेको आनन्द आउँछ। आमेन। जब संसारको कुराहरूलाई हामी हेर्छौँ, यहाँ चाहिँ के छ, धन सम्पत्तिलाई प्रेम गर्ने प्रतिस्पर्धाको जमाना अहिले यति धेरै बढिसक्यो, सानो तिनो है, यति धेरै प्रतिस्पर्धा छ, तँभन्दा म के कम, तँभन्दा म माथि जान्छु, यस्तो धेरै छ प्रतिस्पर्धा। अनि यहाँ हामीले अहिले हेर्ने हो भने के छ, जात भात, सानो ठुलो, गरिब धनी, कति धेरैको के छ भिन्नता है, यति धेरै भिन्नता हामी देख्दछौँ।
तर खुसी लाग्छ जसले चाहिँ प्रभुलाई चिनेको छ नि, जसले चाहिँ परमेश्वरलाई साँचो हृदयबाट चिनेको व्यक्तिमा कहिले पनि त्यो भिन्नता चाहिँ हुँदैन। त्यसैले म हजुरहरूलाई चाहिँ के कुरा भन्छु भने जतिजना हामी यहाँ छौँ, जतिजना परमेश्वरले पाएका छौँ, संसारको कुरालाई कहिले पनि नहेर्नुहोस्। जब हामी संसारको कुरामा, पृथ्वीमा भएको कुराहरूलाई हेर्न थाल्छौँ भने निराश हुन्छौँ, एक्लो हुन्छौँ, केही रहेनछ जिन्दगी, फिक्का हुन्छ। तर जब येशू ख्रीष्टलाई हेरेर जिउँछौँ भने हाम्रो जिन्दगी चाहिँ अति बहुमूल्य छ भनिकन हामी थाहा गर्छौँ। आमेन है। त्यसैले संसारमा धेरै कुराहरूको प्रतिस्पर्धा छ। अनि हामीले चाहिँ म आफै पनि के लाग्छ भने हाम्रो सानो बिजनेस छ, परमेश्वरले जुन कुरा दिनुभयो नि हामी त्यसमा खुसी छौँ क्या। मानिससँग हामी कहिले पनि प्रतिस्पर्धा गर्दैनौँ, किनकि माथिको कुरालाई हेरेका छौँ नि हामीले है। जब संसारको कुरालाई हेर्नुहुन्छ भने प्रतिस्पर्धा यति छ यति छ, हामीलाई पनि कतिचोटि त्यो कुराहरू देख्दै गर्दा निराश लाग्छ। तर प्रभुको वचन जब हामी पढ्छौँ, प्रभुमाथि जब हामी विश्वास गर्छौँ, प्रार्थना गर्छौँ नि, त्यो आश एकदम हामीलाई चाहिँ जाग्छ। हामी कहिले पनि प्रतिस्पर्धा चाहिँ गर्दैनौँ, किनकि परमेश्वरले हामीलाई जुन कुरा दिनुभएको छ त्यसमा हामी एकदम खुसी छौँ। त्यसैले हजुरहरूमा पनि जति परमेश्वरले जुन कुरा दिनुभएको छ, जुन स्थानमा राख्नु भएको छ, त्यसमा चाहिँ जहिले पनि सन्तुष्ट हुन चाहिँ सिक्नुहोस्। कहिले पनि गनगन चाहिँ गर्नु हुँदैन। परमेश्वरले हामीलाई सही ठाउँमा राख्नु भएको छ। सानोतिनो होला काम, तर पनि परमेश्वरले चाहिँ त्यो काममा, त्यो बिजनेसमा, त्यो जब होला, घरमा काम गर्ने पशुपन्छी है, यस्तो विभिन्न कामहरू होला, परमेश्वरले जुन ठाउँमा राख्नु भएको छ हामीलाई त्यसमा चाहिँ खुसी हुन चाहिँ सिक्नुपर्छ, सन्तुष्टि चाहिँ हुन सिक्नुपर्छ। आमेन। मान्छेको जीवनमा जति गरे नि पुग्दैन। त्यसैले हामी सबभन्दा ठुलो कुरा चाहिँ सन्तुष्टि अनि धन्यवादीको हृदय चाहिँ हुन सिक्नु पर्दछ है। हामी जे छौँ, जस्तो छौँ, परमेश्वरले जुन कुरा हामीमा राख्नुभयो, जुन परिस्थितिबाट हामीलाई ल्याउनु भयो, तर पनि परमेश्वरले हाम्रो जहिले पनि के गर्नुहुन्छ, भलाइ नै गर्नुहुन्छ। आमेन। त्यसैले हामी जे छौँ सन्तुष्ट हुन सिकौँ, प्रतिस्पर्धालाई होइन, तर प्रभुको उपस्थितिलाई, प्रभुलाई हेरेर चाहिँ जिउने व्यक्तिहरू आज तपाईँ र म चाहिँ बन्न सिक्नु पर्दछ है। पावलले यही कुरा भनेको छ कलस्सीको मण्डलीहरूलाई। हो, त्यहाँ पनि थुप्रै कुराहरू थियो त्यो समय पनि। त्यसैले पावलले अहिलेको यो मण्डलीलाई चाहिँ यही कुरा भन्दै हुनुहुन्छ कि पृथ्वीमा भएका यावक थोक, अभिलाषाको थोक, विभिन्न भिन्नताका थोक, विभिन्न तलमाथि विभिन्न कुराहरूलाई चाहिँ होइन, तर माथिको कुरालाई चाहिँ मन लगाऊ, परमेश्वरतिर चाहिँ मन लगाऊ, परमेश्वरतिर चाहिँ फर्काऊ आफ्नो मनलाई भनेर पावलले चाहिँ यहाँ भन्दै हुनुहुन्छ। अनि 3 पदले यसो भन्छ, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाएको छ। अनौठो कुरा यहाँ पावलले चाहिँ के भन्नुहुन्छ, किनभने तिमीहरू मरेका छौ। यहाँ चाहिँ मरेका छौ भन्नुको अर्थ चाहिँ के कुरालाई जनाएको छ, हाम्रो बितेका पुराना स्वभावका कुराहरूलाई चाहिँ जनाएको छ है। हुन्छ, यहाँ चाहिँ 3 पदले के भन्छ, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। पावलले चाहिँ अचम्मको कुरा यहाँ कलस्सीको मण्डलीहरूलाई चाहिँ के भन्न खोज्नु भएको थियो, तिमीहरू चाहिँ मरेका छौ भन्नुको अर्थ हामी मरेको भए अहिले कसरी जीवित हुन्थ्यो भनेर फेरि प्रश्न आउँछ होला। यहाँ चाहिँ पावलले चाहिँ जुन हाम्रो पुरानो स्वभाव थियो, पापमय स्वभाव थियो, त्यो सबै कुराहरूलाई चाहिँ मरेर जब हामी ख्रीष्टसँग पूर्ण रूपले नयाँ नयाँ जीवन पाएका छौँ भने हाम्रो पुरानो स्वभावहरू, पुरानो पापमय स्वभावहरू चाहिँ मरेको छ भन्ने कुराहरूलाई चाहिँ यहाँ जनाएको छ। इक्जाम्पल, कुनै मानिस मरेको भए मर्छ नि संसारबाट, जब ऊ बिदा हुन्छ तब उसले चाहिँ संसारमा भएका कुनै पनि आशा अथवा इच्छा चाहिँ गर्दैन नि त। मरेको मान्छे अब सास गइसकेको हुन्छ, उसलाई केही पनि थाहा हुँदैन है। त्यसैले यहाँ चाहिँ हामीहरू पनि जब हाम्रो पापमय स्वभावहरू थियो, पहिले परमेश्वरलाई नचिन्दाखेरि हामी सबैमा थियो, हामीले पाप गर्थ्यौँ, नराम्रो कुराहरू गर्थ्यौँ, खान्थ्यौँ, पिउँथ्यौँ, विभिन्न कुराहरू थियो हामीमा, सबैले हामीले पाप गर्थ्यौँ। तर जब हामी येशू ख्रीष्टलाई चिन्यौँ, आफ्नो व्यक्तिगत रूपमा चाहिँ उहाँलाई मुक्तिदाताको रूपमा ग्रहण गर्यौँ, त्यो समयदेखि के गर्यो? हाम्रो पापमय स्वभावहरूलाई चाहिँ हामी मारेका छौँ। आमेन, मारेका छौँ। त्यसैले यहाँ पनि पावलले यही कुरा भन्नुहुन्छ, तिमीहरूको जति पनि पापमय स्वभावहरू थियो, पापमय चालहरू थियो, सबै कुराहरूलाई मारेर तिमीहरूको जीवन चाहिँ के छ? ख्रीष्टसँग चाहिँ अब जोडिएको छ भन्ने कुराहरूलाई चाहिँ यहाँ जनाउनु भएको छ है। हामीले चाहिँ के गर्नु पर्यो? संसारिक कुराहरूतिर चाहिँ मन लगाउनु चाहिँ भएन। जब हामी परमेश्वरतिर आयो, हामीले सब पापमय स्वभावहरूलाई, नराम्रो कुरालाई त्यागेर प्रभुसँग आएका छौँ भने फेरि फर्केर पापमै लाग्नु चाहिँ हुँदैन, किनकि हामीले त्यागेको त्यो पाप फेरि पनि हामीलाई फेरि पनि दोहोऱ्याएर चाहिँ गर्नु हुँदैन। जब हामी येशू ख्रीष्टसँग नयाँ भएर जिउनलाई आएका छौँ भने फेरि पनि त्यो पाप, हामीले त्यागेको पापलाई चाहिँ लिनु चाहिँ हुँदैन है। पापमै जो त्यागिसक्यो त्यागिसक्यो, अब फेरि के भयो? नयाँ भएर ख्रीष्टसँग जिउनलाई चाहिँ सुरु गर्नुपर्छ है। हामी जतिजनाले पाप त्याग्न सकिरहेका छैनौँ, अब चाहिँ त्यागौँ, किनकि पापसँग चाहिँ हामी पाप पनि गरिरहेको छौँ, परमेश्वरसँग सम्बन्ध कहिले पनि गाँच्न सक्दैनौँ। जुन व्यक्ति चाहिँ पापसँग लडिरहेको छ नि, जुन व्यक्ति चाहिँ पापसँग लुटमुटाइरहन्छ नि, त्यो व्यक्ति चाहिँ कहिले पनि परमेश्वरसँग चाहिँ एकै सम्बन्धमा चाहिँ हुन सक्दैन है। त्यसैले हामीहरूले चाहिँ पाप र संसारमा भएका कुराहरूतिर मन चाहिँ कहिले पनि लाउनु हुँदैन। जब हामी संसारमा भएको कुरातिर मन लगाउँछौँ, परमेश्वरसँगको सम्बन्ध चाहिँ बिग्रिँदै जान्छ। ग्यारेन्टी नै दिन्छु म हजुरहरूलाई। जब संसारमा भएका कुराहरू, संसारमा भएको अभिलाषाका कुराहरू, संसारमा भए संसारलाई हेरेर जिउनुहुन्छ भने परमेश्वरको प्रेम घट्दै घट्दै जान्छ। संसारलाई हेरेर जिउने हो भने त जब हाम्रो परमेश्वरलाई हेरेर हामी जिउँछौँ भने हाम्रो सम्बन्ध परमेश्वरसँग पनि एकता हुन्छ, घनिष्ठमा रहन्छ, परमेश्वरसँगको सम्बन्ध चाहिँ बलियो चाहिँ हुन्छ। त्यसैले संसारलाई होइन तर परमेश्वरलाई हेरेर चाहिँ हामी जिउन सक्नु पर्दछ। आमेन। अनि 4 पद एकजना दाजुभाइबाट पढ्नुहोस्। 1 कलस्सी 3 अध्यायको 4 पद।
कलस्सी 3 अध्यायको 4 लेखेको छ, ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ।
आमेन। हुन्छ बाबुलाई धन्यवाद। यहाँ चाहिँ के भन्छ? ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ। ख्रीष्ट चाहिँ को हुनुहुन्छ? हाम्रो जीवन। परमेश्वरले चाहिँ हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो, त्यसैले हाम्रो जीवन चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि यहाँ भन्छ कि उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। यो कुरा चाहिँ आउने दिनको भविष्यवाणी गरेको है। यो कुरा चाहिँ आउने समयको लागि भनेको छ, जुन समय चाहिँ आउनेछ दोस्रो आगमन, उहाँको महिमामय रूपमा चाहिँ आउनुहुन्छ नि, जसले चाहिँ परमेश्वरको डर अनि भयमा परमेश्वरलाई मनपर्दो जीवन उहाँको आज्ञा अनुसार चाहिँ जिएको छ भने त्यो व्यक्ति चाहिँ के गर्नेछ? येशू ख्रीष्टसँगै महिमामा उठाइ लग्नेछ। त्यसले उहाँको महिमामा तिमीहरू पनि हुनेछौ, जसले चाहिँ परमेश्वरको डर अनि भयमा जीवन जिएको छ, परमेश्वरको इच्छा अनुसारको जीवन जिएको छ, त्यो व्यक्तिले चाहिँ के गर्नेछ? परमेश्वरसँग उहाँको समयमा त्यो महिमामा प्रकट हुनेछ भनेर यहाँ भन्दछ। उहाँ नै हाम्रो जीवनको के हुनुहुन्छ? मूल, हाम्रो जीवनको लक्ष्य, हाम्रो जीवनको उद्देश्य अनि हाम्रो जीवनको पूर्णता र आशिष चाहिँ को हुन्छ? हाम्रो परमेश्वर है। हाम्रो जीवनको लक्ष्य आज कतिजना मान्छेहरूले चाहिँ के गर्छ, या अब त्यो भौतिक थोकहरूलाई चाहिँ मेरो लक्ष्य, मेरो महत्त्व, मेरो उद्देश्य सबै कुरा त्यो भौतिक कुराहरूलाई चाहिँ ठानिरहेको हुन्छ। तर हाम्रो विश्वासीहरूको जीवनमा चाहिँ नि हाम्रो उद्देश्य, हाम्रो जीवनको मोल, हाम्रो जीवनको लक्ष्य है, जीवनको महत्त्व चाहिँ हाम्रो परमेश्वर मात्र हुनुहुन्छ। आमेन।
हामी कुनै थोकमा चाहिँ हाम्रो उद्देश्यहरू छैन, कुनै पनि थोकमा चाहिँ हाम्रो लक्ष्य, हाम्रो महत्त्व चाहिँ कुनै पनि थोक हुन सक्दैन। त्यसैले हाम्रो जीवनको उद्देश्य, हाम्रो जीवनको लक्ष्य, हाम्रो जीवनको चिनारी चाहिँ हाम्रो परमेश्वर मात्र हुनुहुन्छ। त्यसैले माथिको कुराहरूलाई चाहिँ खोजी गर्न सक्नु पर्यो। हाम्रो पूर्णता, हाम्रो आशिष चाहिँ परमेश्वर नै हुनुहुन्छ। आमेन। हुन्छ, 5 पद एकजना दिदीबहिनीबाट पढ्नुहोस्, फेरि एक 5 पद। एक कलस्सी 3 अध्यायको 5 पद एकजना दिदीबहिनीबाट पढ्नुहोला।
यसलाई म पढ्नेछु। 5मा यस्तो लेखिएको छ, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लभ, जो मूर्तिपूजा हो।
हुन्छ, दिदीलाई धन्यवाद। यहाँ चाहिँ के भन्छ, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। अहिले पावलले चाहिँ के भन्नुहुन्छ, हामी यहाँ रहँदै गर्दा पनि हामीमा कति धेरै सांसारिक स्वभावका सांसारिक पापहरू हामीमा छ। त्यसैले पावलले अहिले नै भन्नुहुन्छ, समय छँदै त्यो पापहरूलाई चाहिँ मार्न सक है, किनकि समय कहिले हो हामीलाई थाहा छैन। त्यसैले त्यो कुराहरूलाई मार्न सक। यहाँ स्पष्ट लेखिएको छ, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ, यो सबै कुराहरूलाई चाहिँ त्याग समय छँदै। कलस्सीको मण्डलीलाई पनि त्यो थुप्रै यस्तो कुराहरू भएको कारण पावलले चाहिँ त्यहाँका मण्डलीहरूलाई समय छँदै त्यो कुराहरूलाई त्याग्नुपर्छ, समय छँदै त्यो कुराहरूलाई छाड्नुपर्छ। किनकि परमेश्वरले चाहिँ के गर्नु, परमेश्वर जो पवित्र पवित्र पवित्रको परमेश्वर हुनुहुन्छ, उहाँले पनि आफ्नो जाति चुनिएको प्रजालाई चाहिँ पवित्र रहेको चाहिँ चाहनुहुन्छ। त्यसैले यहाँ भन्छ कि तिमीहरूमा होला कतिचोटि बाहिरी रूपमा त हामीले त्याग्यौ भन्छ होला, तर भित्री मनमा चाहिँ कतिचोटि त्यस्तो पापहरू गुन्सिरहेको हुनसक्छ। त्यसैले समय छँदै त्यो कुराहरूलाई चाहिँ त्याग भनेर पावलले भन्नुहुन्छ। यहाँ चाहिँ लोभ जो मूर्ति पूजा हो है। मूर्ति पूजा भन्दाखेरि हामी कस्तो झट्टै सुन्दाखेरि के सुन्छ भने कुनै ठुलो मन्दिरमा गएर मूर्तिको सामु ढोग्नुलाई मात्र मूर्ति पूजा भन्छौँ, तर होइन। बाइबलले भनेको मूर्ति चाहिँ के हो, जो लोभ गर्छ नि परमेश्वरलाई भन्दा बढी कुनै चिजलाई हामी मान्यता दिन्छौँ, कुनै चिजलाई परमेश्वर भन्दा बढी माथि चाहिँ राख्छौँ नि, त्यो नै मूर्ति पूजा हो है। हामीले सुन्दाखेरि, हामीले झट्टै सुन्दाखेरि के भन्छ, मूर्तिलाई मात्र मूर्तिको सामु ढोक्नु मात्र मूर्ति पूजा हो भन्ने हामी छाट्छ, त्यो हुन्छ। तर त्यो मूर्ति पूजा मन्दिरमा गएर ढोक्नुलाई मात्र होइन, तर यहाँ के भन्छ, लोभ पनि के हो अरे, एउटा मूर्ति पूजा हो भनेर पावलले भन्नुहुन्छ। हो, हामीले त्यो मन्दिरमा गएर मूर्तिलाई ढोक्न त छोडिसक्यो, तर हामी बिच पनि यस्ता कुराहरू चाहिँ अझै पनि छ। त्यो मूर्ति लोभका कुराहरू छ, परमेश्वरलाई भन्दा बढी कुनै थोकलाई, इक्जाम्पल मोबाइललाई पनि हुनसक्छ, पैसालाई पनि हुनसक्छ, इक्जाम्पल है बुझ्नको लागि त्यस्तो कुराहरूलाई चाहिँ हामी परमेश्वरलाई भन्दा बढी चाहिँ हामी यो कुराहरूलाई पो माथि राखिरहेका छ कि त्यो पनि मूर्ति पूजा हो। त्यसैले छोड्न सक्नुपर्छ, किनकि हाम्रो जीवनमा सबैभन्दा माथि चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ है। त्यसैले हामीले चाहिँ कुनै पनि थोकलाई, कुनै पनि चिजलाई, मेरो घर, मेरो गाडी, मेरो पैसा, मेरो बिजनेस हो, सबै कुराहरूलाई चाहिँ हामी कहिले पनि माथि नराखौँ, किनकि परमेश्वरले नदिनु भएको भए हामीसँग त्यो कुराहरू नै हुने थिएन। कोरिन्थीको पुस्तकमा हेर्नुभयो भने गर्व गर्नेले परमेश्वरमा नै गर्व गरोस् भन्छ, अनि घमण्ड गर्नेले पनि कोमा घमण्ड गरोस्? परमेश्वरमा। किनकि परमेश्वरले नदिनु भएको भएदेखि चाहिँ हामीसँग हुन्थ्यो? हुनै थिएन। किनकि परमेश्वरले हामीलाई ज्ञान दिनुभयो, बुद्धि दिनुभयो त हामीले सङ्घर्ष गर्न सक्यौँ अनि हरेक कुराहरू चाहिँ हामीले पाउन सक्यौँ नि त। त्यसैले सबै कुराभन्दा माथि चाहिँ हाम्रो परमेश्वरलाई चाहिँ राख्न सक्नु पर्दछ। लोभ चाहिँ एउटा मूर्ति पूजा हो, किनभने जब हामी कुनै चिजको लोभ गर्छौँ, एफिसी 5:5 हेरौँ एकछिन लोभको बारेमा। एफिसी 5:5 यसो भन्छ, किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्धता मानिस अथवा लोभी मानिसलाई जो मूर्तिपूजकको ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै अधिकार छैन।
यहाँ चाहिँ डर लाग्दो कुरा भन्छ, के भन्छ? लोभी मानिसहरूलाई, व्यभिचारीहरूलाई अनि अशुद्धता गर्नेहरूलाई चाहिँ के छैन अरे? परमेश्वरको राज्यमा कुनै उत्तराधिकार छैन भन्छ। परमेश्वर चाहिँ पापसँग खुसी हुनुहुन्न, त्यसैले हाम्रो पापमय स्वभावलाई चाहिँ त्याग्न सक्नु पर्दछ है। परमेश्वरको राज्यमा चाहिँ पापमय चलिरहेको व्यक्तिहरूकोमा चाहिँ उनीहरू चाहिँ के गर्न सक्दैन? प्रवेश गर्न सक्दैन भन्छ। पापलाई चाहिँ हामी छोड्न चाहिँ सक्नु पर्यो। पापसँग परमेश्वर खुसी हुनुहुन्न। पापले चाहिँ के गर्छ? मृत्युमा पुर्याउँछ। त्यसैले पापलाई चाहिँ हामीले त्याग्न चाहिँ सक्नु पर्दछ। कुनै पनि कुरालाई इम्पोर्टेन्ट नठान्नुहोस्, परमेश्वरभन्दा बढी इम्पोर्टेन्ट अरू कोही पनि छैन। आमेन। किनकि हाम्रो इम्पोर्टेन्ट, हाम्रो महत्त्व, हाम्रो चिनारी, हाम्रो उद्देश्य, हाम्रो लक्ष्य भनेकै हाम्रो परमेश्वर हुनुहुन्छ। हुन्छ, 6 पद एकजनाले पढ्नुहोस् फेरि दाजुभाइबाट।
यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि।
हुन्छ, धन्यवाद। यहाँ चाहिँ के भन्छ? यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमा आउँदछ। हामीले माथि के हेऱ्यौँ? 5 पदमा हामीले जान्यौँ नि त, व्यभिचार गर्नुहुन्न, अशुद्धता कुराहरूलाई छुनुहुन्न, खानुहुन्न, अशुद्धता हुनुहुन्न, काम गर्दा खराब इच्छाहरूलाई, खराब विचारहरूलाई रच्नुहुन्न, लोभ गर्नुहुन्न भन्ने कुरा हामीले थाहा भयो। यहाँ चाहिँ के भन्छ 6ले, यिनै कुराहरूले तिमीहरूले बुझ्दा बुझ्दै पनि मानेनौ भने उहाँको क्रोध चाहिँ के गर्नेछ? तिमीहरूमा आउनेछ भनेर पावलले चाहिँ कडा आज्ञा दिनुभएको छ। त्यसैले अहिलेको यो चुनौती चाहिँ हाम्रो मण्डलीहरूमा पनि छ है। हामीले थाहा छ यस्तो गर्नुहुन्न, उस्तो गर्नुहुन्न, हामी कतिचोटि भन्छौँ व्यभिचार गर्नुहुन्न, पाप गर्नुहुन्न, नराम्रो चिज खानुहुन्न, चोरी ए यस्तो कुराहरू त केही गर्नुहुन्न भनेर हामी कतिचोटि शिक्षा दिइरहेका हुन्छौँ, भनिरहेका हुन्छौँ, तर पनि हामी अतेरी भएर मान्दैनौँ। ए के नै हो र, परमेश्वर छैन, को नै हो र, कसैलाई देख्दैन, जे गरे नि भयो, फ्रिडम भनेर हामी हिँड्छौँ भने परमेश्वरले चाहिँ माथिबाट हेरिराख्नुहुन्छ है, होस गर्नुहोस्। हामी हरेक दिन भन्छौँ हजुरलाई, वचन पढ्दाखेरि कहिले पनि नराम्रो कामहरू नगर्नु, व्यभिचार लुकी लुकी व्यभिचार नगर्नु, नराम्रो चिज नछुनु, नखानु, चोरी नगर्नु, झैझगडा नगर्नु। हामीले व्यवस्थाको पुस्तकमा हेऱ्यो भने त्यहाँ 10 आज्ञाहरू टन्नै देख्छौँ है, टन्नै देख्छौँ। अनि हामीले बुझेका पनि छौँ, हामीले सबै कुराहरू हामी हरेक दिन भन्छौँ हामीले वचन बाँड्दै गर्दा, तर पनि मान्नु भएन भने यहाँ चाहिँ के भन्छ? परमेश्वरको क्रोध चाहिँ आज्ञा नमान्नेहरूमाथि आउँदछ। त्यसैले परमेश्वरलाई ख्याल खट्टाको परमेश्वर कहिले पनि नसम्झिनु। परमेश्वर चाहिँ भलाइको परमेश्वर हुनुहुन्छ भनेर ख्याल ठट्टाको परमेश्वर कहिले पनि नठान्नु। ए जति पाप गरे नै परमेश्वरले क्षमा गरिहाल्छ, त्यस्तो कहिले पनि हुँदैन है। जानी जानी गरेको पाप चाहिँ कहिले नि क्षमा हुँदैन। थाहा छ नि त हामीलाई यो पाप गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर, र हामी जानी जानी परमेश्वरले क्षमा गरिहाल्छ भनेर हामी पाप गरिबस्छौँ भने परमेश्वरको क्रोध चाहिँ आउँछ भन्छ वचनले। किनकि वचन चाहिँ के हो? परमेश्वरको सत्यको वचन हो। त्यसै खेल ठट्टाको परमेश्वर कहिले पनि सम्झनुहुन्न। हाम्रो परमेश्वर चाहिँ जो हुनुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउनुहुने परमेश्वर हुनुहुन्छ। त्यसैले परमेश्वरले अहिले हामीले गरेको सबै कुराहरू रेकर्ड छ, चाहे राम्रो हो चाहे नराम्रो हो, सबै कुराको रेकर्ड चाहिँ उहाँले राख्नु भएको छ। त्यसैले हामीले यति कुरा चाहिँ जानौँ कि परमेश्वर चाहिँ होला भलाइको परमेश्वर हुनुहुन्छ। हामीले पाप गर्दा हामीलाई क्षमा गर्नुहुन्छ होला, उहाँले चाहिँ हामीलाई पागल चाहिँ माया गर्नुहुन्छ, तर माया गर्नुहुन्छ जानी जानी बुझी बुझी कहिले पनि पापमै बसी नरहौ। परमेश्वरले चाहिँ त्यस्तो मन पराउनुहुन्न, किनकि आफ्नो जाति पराई भएको, आफ्नो चुनिएको जाति चाहिँ पापमा डुबेको उहाँले चाहिँ हेर्न चाहनुहुन्न है। जस्तै इक्जाम्पल, हामी आफ्नो आमाले आफ्नो बच्चा खराब बाटोतिर लाग्दा हाम्रो मन कस्तो खिन्नता हुन्छ नि है। परमेश्वरको पनि त्यस्तै हो। हाम्रो बच्चा जहिले पनि के गर्छ, राम्रो बाटोमा हिँडोस्, भविष्यमा गएर राम्रो व्यक्ति बनोस्, राम्रोसँग पढोस्, परमेश्वरको राज्यमा पनि हुर्कोस् र उसले चाहिँ केही शिक्षा हासिल गरेर राम्रो जबहरू गरोस् भन्ने हामी सबै आमा बाबाको चाहना त्यो हुन्छ। त्यसैले परमेश्वरको चाहना पनि यही हो कि हामी चाहिँ खराब कुराहरूबाट अलग रहौँ, पापका कुराहरूबाट अलग रहौ भनेर प्रभुको चाहना यही छ। परमेश्वरले हामीलाई बेसी पागल चाहिँ माया गर्नुहुन्छ, त्यसैले हामीले उहाँको प्रेमलाई चाहिँ कहिले पनि ख्याल खेत्ताको नसम्झौँ। परमेश्वरले सबै कुराहरूलाई छर्लङ्गै देख्नुहुन्छ अनि उहाँको क्रोध चाहिँ आउँछ भन्छ। जतिजनाले बुझेर पनि पाप गरिरहेको छ, जतिजनाले भन्दा पनि मान्दैन, टेर्दैन भने उहाँको क्रोध चाहिँ आउँछ, आउँछ, आउँछ नै भन्छ वचनले। एफिसी 5:6 पढौँ है एकछिन। एफिसी 5 अध्यायको 6 यसो भन्छ, कसैले तिमीहरूलाई खोक्रा कुराले धोका नदेओस्, किनकि ती कुराको कारणले अनाआज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ भन्छ है। जसले पापमय कुराहरूलाई ध्यान दिन्छ, पापमय कुराहरूमा लागि बस्छ, वचनको कुराहरूलाई बुझ्दा बुझ्दै पनि अनाआज्ञाकारिता भएर मान्दैन, अतेरी भएर जिउछ भने परमेश्वरको क्रोध चाहिँ त्यसमाथि पर्नेछ भनेर एफिसी 5:6 पदले पनि भन्दछ। हुन्छ, 7 पद पढौँ। तिमीहरू पनि यी कुराहरूमा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यो। फेरि पावलले चाहिँ यहाँ के भन्नुहुन्छ, तिमीहरू पनि एक समय चाहिँ यस्तै कुरामा चल्दथ्यो है। पुरानो बितेका कुराहरूमा तिमी पनि त्यस्तै थियो, तर ख्रीष्टसँग जी उठाएपछि, ख्रीष्टसँग आएपछि तिमीहरू नयाँ भएका हो भनेर पावलले चाहिँ यहाँ भन्नुहुन्छ। ख्रीष्टमा विश्वास राख्नुभन्दा पहिले हामी पनि अनाज्ञाकारी थियो, नराम्रो कुराहरू गर्थ्यौँ, चोरी पनि गऱ्यो होला है। म पनि शुद्ध थिएँ म भन्दिनँ, किनकि परमेश्वरले नपाएको भए हामी सबैजना पापमा थियो, अनाज्ञाकारी थियो, चोरी गर्थ्यौँ, नराम्रो कुराहरूमा फसिरहेका हुन्थ्यौँ। तर जब परमेश्वरले पायो त्यो समयदेखि हामी सबैजना के भएका छौँ? नयाँ भएका छौँ। हामी कोरिन्थीको पुस्तकमा हेर्ने हो भने यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। त्यसैले नयाँ आएको छ, हामी पनि नयाँ हुनु पर्यो। हाम्रो विचार, हाम्रो इच्छा, हाम्रो सोच्ने हरेक कुराहरू पनि के हुनु पर्यो? ख्रीष्ट जस्तै भएर जिउनु पर्यो। हुन्छ, 8 पदले यसो भन्छ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली। फेरि पावलले चाहिँ यहाँ के भन्नुहुन्छ, तिमीहरूले पनि आफूमा भएका यो कुराहरू, रिसका कुरा, क्रोधको कुरा, डाहाका, निन्दाका कुराहरू हुन्छ। हाम्रो मुखबाट कतिचोटि रफ कुराहरू आउँछ, नराम्रो फोहोर शब्दहरू आउँछ, त्यो कुराहरूलाई पनि के गर्न सक, त्याग्न सक भनेर पावलले चाहिँ यहाँ भन्नुहुन्छ। रिस उठ्छ, हामीले रिस उठ्ने बित्तिकै हामीले गलत कामहरू चाहिँ गर्नु भएन। रिस उठ्छ हो, सबैलाई उठ्छ, मलाई नै उठ्छ, हजुरहरूलाई नै उठ्छ, रिस उठ्छ। तर रिस उठ्यो भन्दैमा गलत काम चाहिँ कहिले पनि गर्नु हुँदैन, किनकि रिसले हामीलाई फेरि पापमै ढकल्न सक्छ। रिस उठ्यो भने चुप्प लगाएर बस्नुहोस्, ब्यार ब्यार नबोल्नुहोस्, किनकि रिस उठ्यो भने रिस उठेको बेला के बोलिन्छ के गरिन्छ थाहा नै हुँदैन। त्यसैले यहाँ वचनले हेर्नु सक्दो प्रयास नरिसाउनु, तर रिसायो भने पनि आफूलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, हामीले चुप रहन सिक्नुपर्छ। जब रिसाउँछ भने रिसको बेला फ्यात्त के बोली पठाउँछौँ थाहा हुँदैन, अनि अर्कोको मन दुखी पठाउँछ। त्यसैले रिस उठ्छ, रिस उठ्यो भन्दैमा चाहिँ हामी जे पायो त्यही नबोलौँ। जब रिस उठ्छ भने एकान्तमा एक्लै ठाउँमा चुप रहन सिकौँ, आफूलाई कन्ट्रोल गर्न सिकौँ, आफू आफूलाई चाहिँ अधीनतामा राख्न सिकौँ है। क्रोध नगरौँ। अनि डाहा, अरू प्रगति गर्यो, अरू माथि पुग्यो भने ए हुन दिनुहोस्, हामी पनि बिस्तारै सङ्घर्ष गरौँ, हुन्छ एक दिन भन्ने आँट चाहिँ राख्नुहोस्, कहिले पनि निन्दा चाहिँ नगर्नुहोस् अरूको विरुद्धमा। अनि मुखको हामी एकदमै इम्पोर्टेन्ट, हाम्रो मुखको शब्द के भन्छ वचनले त भन्छ नि, जिब्रोमा शक्ति हुन्छ भनेर। त्यसैले हाम्रो जिब्रो, हाम्रो शब्द चाहिँ जे असल छ, जे आशिषमयको छ, जुन कुराले अरूलाई उत्साह दिन्छ त्यो कुराहरू चाहिँ बोल्न सको। कहिले पनि अरूलाई ए मरे नि हुन्थ्यो, ए यस्तो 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 भनेर सराप चाहिँ नदिनुहोस् है, किनकि जिब्रोमा चाहिँ के छ, मृत्यु र जीवनको शक्ति चाहिँ छ। त्यसैले हाम्रो जिब्रोलाई चाहिँ एकदम वंशमा राख्नु पर्दछ। हाम्रो जिब्रो चाहिँ के हो, सारा शरीरको चाहिँ एक अङ्ग चाहिँ हाम्रो इम्पोर्टेन्ट जिब्रो पनि हो। त्यसैले रिस उठ्यो भन्दैमा अरूलाई श्राप दिने, नराम्रो कुराहरू बोल्ने, आफ्नो बच्चाहरूलाई सराप्ने, त्यस्तो कुरा कहिले पनि नबोल्नुहोस्। परमेश्वरले दिनुभएको इनाम हो हाम्रो बच्चाहरू त है, एकदम फ्रीले हामीले पाएको इनाम हो। हामीले आफ्नो बच्चाहरूलाई चाहिँ एकदम माया गरेर अनि उनीहरूलाई असल बाटोमा चाहिँ हिँडाउनुपर्छ। कहिले पनि हाम्रो जिब्रोले चाहिँ अरूको नराम्रो बोल्ने, अरूलाई सराप्ने, अरूलाई गाली गर्ने चाहिँ हुनु हुँदैन। तर हाम्रो मुखको बोली चाहिँ के हुनुपर्छ? अरूको लागि आशिषित त्यो शब्द चाहिँ हामीबाट निस्कनुपर्छ। हामीले बोलेको शब्दले जुन व्यक्तिलाई चाहिँ के होस्, उत्साह मिलोस्, उसले नि जिउनको लागि ए यस्तो उसलाई चाहिँ प्रेरणा मिलोस्। हाम्रो जिब्रो, हाम्रो बोलीको शब्द चाहिँ त्यस्तो हुनुपर्छ, उसले चाहिँ जीवन पाओस्। आमेन। त्यसैले हाम्रो जिब्रोमा चाहिँ कहिले पनि नराम्रो कुराहरू चाहिँ बोल्नु हुँदैन भनेर पावलले त्यो कुराहरू चाहिँ सबै त्याग भनेर भन्नुभएको छ। अनि 9ले भन्छ, एउटाले अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ। आमेन। यहाँ चाहिँ के भन्छ? तिमीहरूले चाहिँ एउटाले अर्कोलाई नढाँट। ढाँट्ने कुरा भने के हो? पाप हो। हामीले ढाँट्न त ए सजिलै लाग्छ, सही कुरा सत्य कुरालाई हामी भन्न चाहिँ के गर्छौँ? डराउँछौँ। त्यसले ढाँट्नु पनि हुँदैन भन्छ पावलले चाहिँ। यहाँ वचनले हामीलाई वचन हेर्दै जाने भने वचनले त हामीलाई कति असल कुराहरू सिकाएको छ नि त है। यो त हाम्रै लागि हो नि, परमेश्वरले चाहिँ हाम्रै लागि दिनुभएको नि। ढाँट्नु असल हो त होइन नि, कसैकोमा सत्य कुराले लुकाउनु राम्रो हो होइन। त्यसैले एक अर्कालाई नढाँट्नु भन्छ। जे कुरा सत्य छ सहीलाई सही, होलाई हो र होइनलाई होइन चाहिँ हामीले भन्न सक्नु पर्यो, किनकि परमेश्वर चाहिँ सत्यको परमेश्वर हुनुहुन्छ। आमेन। त्यसैले जे कुरा हो भने हो, होइन भने होइन। नडराउनु, सत्यलाई सत्य भन्न सिक्नुपर्छ अनि गलतलाई गलत चाहिँ हामीले भन्न चाहिँ सिक्नुपर्छ है। अनि किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ। हामीले चाहिँ जति पनि पहिला जे गर्यो जस्तो गर्यो सबै कुराहरू त्यागेका छौँ। पहिला विगतको कुराहरूलाई सम्झेर ए मैले विगतमा यस्तो गरेँ उस्तो गरेँ भनेर कोट्याएर नबस्नुहोस्। यदि हामीले परमेश्वरमा साँचो पश्चातापीको हृदय लिएर उहाँमा आएका छौँ भने उहाँले हाम्रो विगतको पापलाई चाहिँ सम्झनुहुन्न। यदि हामीले त्यो पापलाई त्यागेका छौँ, त्यो पापलाई गर्दैनौँ भने अब फेरि परमेश्वरसँग नयाँ भएर जिएका छौँ भने विगतको पापहरू चाहिँ परमेश्वरले कोट्याएर बस्नुहुन्न। विगतमा जे भयो जस्तो भयो छोडिदिनुहोस्, अब आउने दिनहरूमा चाहिँ नयाँ भएर जिउनुहोस् प्रभुको परमेश्वरको आज्ञा अनुसार अनि आफूलाई पवित्रतामा धारण गरेर जिउन चाहिँ सिक्नुहोस्। आमेन। विगतको पाप कोट्याएर तिमीले यस्तो गरेको उस्तो गरेको भनेर कोट्याएर नबस्नुहोस्। विगत जस्तो भयो, विगतमा हो हामी सबैले पाप गरेछौँ, म धर्मी हो भनेर हामी कोही नै भन्न सक्दैनौँ, किनकि सबैले पाप गरेका छौँ विगतमा त है। विगत जे भयो जस्तो भयो बिति गयो, परमेश्वरले त सम्झाउनु न, हामीले झन् किन सम्झिने? तर हामी फेरि परमेश्वरमा आइकन नि त्यही पुरानो जीवन जिरहेको छौँ, त्यही पापमय स्वभाव जिरहेका छौँ भने त एउटै कुरा भयो। तर यदि हामीले परमेश्वरमा आइसकेपछि हाम्रो पुरानो स्वभाव पापमय स्वभावलाई त्यागेका छौँ भने उहाँले चाहिँ सम्झनुहुन्न है। अनि 10 यसो भन्छ, र नयाँ स्वभाव धारण गरेका छौँ जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। यहाँ चाहिँ पावलले चाहिँ 10मा के भन्नुहुन्छ भने, र नयाँ स्वभाव धारण गरेका छौँ जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार र ज्ञानमा नयाँ भएको छ। हाम्रो नयाँ व्यवहार, नयाँ चाल अनि ख्रीष्ट जस्तै है, र हाम्रो सृष्टिकर्ता परमेश्वरको रूप अनुसार हामी हुनुपर्छ। हाम्रो व्यवहारदेखि लिएर हाम्रो बोल्ने हरेक शब्दहरूदेखि लिएर हाम्रो चरित्रदेखि लिएर हरेक कुराहरू चाहिँ नयाँ हुनु आवश्यकता छ। अनि 11 पदले भन्छ, यहाँ ग्रिक र यहुदी, खतना र बेखतनाका, अशिक्षित, असभ्य, कमरा र फुक्काको भेद रहने छैन, तर ख्रीष्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। आमेन। यहाँ चाहिँ पावलको समयमा के थियो भने, पावलको समयमा चाहिँ ग्रिक भन्ने पनि थियो अनि यहुदी भन्ने पनि थियो, खतना बेखतनाको येशू ख्रीष्टको समयमा नि खतना बेखतनाको समय पनि थियो। अनि पावलले चाहिँ त्यो समयमा त्यो व्यक्तिहरूमा चाहिँ के थियो, ग्रिक, यहुदी, खतना भएका नखतना भएका अनि अशिक्षित, सबै कमरा फुक्का, यो सबै कुराहरूको चाहिँ एक भिन्नता चाहिँ थियो पावलको समयमा। अनि त्यो भएको कारणले पावलले चाहिँ यहाँ के लेख्नु भएको छ भने अहिलेको हाम्रो बिचमा पनि त्यो कुराहरू हुनसक्छ। हामीले याद गर्नुपर्छ कि अशिक्षित, शिक्षित, धनी, गरिब, ठुलो सानो जात भन्ने कुराहरू थुप्रै छ। अहिले हामी हेऱ्यौँ भने छ कि छैन? छ, थुप्रै छ। त्यसैले परमेश्वरले दुई जात मात्र बनाउनु भयो, महिला अनि पुरुष। त्यसैले जातभातलाई लिएर कहिले पनि वाद विवाद नगरौँ। परमेश्वरले सबैलाई बराबरीको माया गर्नुहुन्छ, बराबरीको सम्मान गर्नुहुन्छ। अनि पावलको समय पनि यो कुरा थियो। तर जब ख्रीष्टमा छ भने सबै कुरा चाहिँ ख्रीष्ट नै हुनुहुन्छ र सबै कुरामा ख्रीष्ट हुनु पर्दछ भनेर पावलले चाहिँ भन्नुहुन्छ। आमेन। हामीमा चाहिँ जब हामी परमेश्वरसँग चाहिँ हामी यति धेरै घनिष्ठमा छौँ भने, आफ्नो साँचो हृदयबाट परमेश्वरलाई चिनेका छौँ भने हामी कुनैमा पनि के हुँदैन, भेद हुँदैन, फुट हुँदैन, अनि जातको वर्गीकरण हुँदैन, अनि एक अर्कालाई घृणा गर्ने कुराहरू पनि हुँदैन। यदि हामीले ख्रीष्ट जस्तै हाम्रो जीवनलाई, हाम्रो चरित्रलाई धारण गरेका छौँ भने ख्रीष्टले त हामीलाई घृणा गर्नुहुन्न भने हामी मानिस हो त सानो जात म ठुलो जात भनेर किन घमण्ड गर्ने है? परमेश्वरमा यदि हामीले उहाँ जस्तै चरित्रमा निर्माण भएका छौँ भने त्यो सानो ठुलो धनी गरिब पढेको नपढेको ए मोटो कालो ए यस्तो कुराहरू चाहिँ कहिले पनि भेदभावको कुराहरू चाहिँ ख्रीष्टको राज्यमा चल्दैन। आमेन। त्यसैले हामीले चाहिँ कहिले पनि भन्नु हुँदैन कि तिमी यस्तो, तिमी उस्तो जातको, म यस्तो जातको भए तिमी सानो जातको, म ठुलो जात, म धनी भए तिमी गरिब, यस्तो कहिले पनि कुरा नगर्नुहोस्। किनकि परमेश्वरले त छुट्याउनुहुन्न, हामी त झन् मानिस हो, किन छुट्याउने त है? सबैलाई परमेश्वरले एक सम्मानको माया गर्नुहुन्छ। त्यसैले हामी सबैलाई एक सम्मानको माया गर्न चाहिँ सक्नु पर्दछ। भेदभावका कुराहरू हामीबाट पर राख्नु पर्दछ। परमेश्वरको उपस्थितिभित्र हामी आउँदा, हामी मण्डलीभित्र आउँदा नि हामी यहाँ सबैजना शिक्षित छौँ र छैनौँ, कोही शिक्षित छ, कोही अशिक्षित छ, कोही ठुलो छ, कोही के सानो छ, सबै कुराहरू परमेश्वरको उपस्थिति हामी सबै आउन सक्छौँ। उहाँले चाहिँ सबैलाई चुन्नु भएको छ है। त्यसैले हामीले पनि कहिल्यै भन्नुहुन्न कि मानिसलाई ठेस पुर्याउने कुरा चाहिँ हामीलाई कहिले गर्नुहुन्न। तिमी यस्तो, म यस्तो छु, म गोरो छु, तिमी कालो छ, ए यस्तो यस्तो भनेर हामी परमेश्वरको सृष्टिलाई कहिले पनि अपमान चाहिँ गर्नु भएन। आमेन। हामी जस्तो छौँ, परमेश्वरले जसरी हामीलाई बनाउनु भयो त्यसमा खुसी छौँ। परमेश्वरले जुन ठाउँमा राख्नुभयो त्यसमा हामी खुसी हुनुपर्छ र सन्तुष्टि हुने कुरा चाहिँ सबैभन्दा ठुलो कुरा सन्तुष्टि चाहिँ हुन सिक्नु पर्दछ। हुन्छ, आजको वचन यत्तिकै राख्छु। हजुरले कतिको बुझ्नुभयो त्यो हजुरको ठाउँमा छ। आशा गर्दछु केही न केही त बुझ्नुभयो होला। परमेश्वरको राज्यमा भेदभावका कुराहरू छैन, कहिले पनि यस्तो उस्तो भनेर भेदभाव चाहिँ कहिले नगर्नुहोस्। अनि विगत जस्तो भयो, अब आउने दिनहरूमा चाहिँ यदि पापमै हुनुहुन्छ भने, अटेरी भइराख्नु भएको छ भने थाहा भइहाल्यो परमेश्वरको क्रोध आउँछ आउँछ नै, किनकि परमेश्वरले सबै कुराको रेकर्ड राख्नु भएको छ, सबै कुरा स्पष्टै छ परमेश्वरको नजरमा। होला पास्टरले देखेन होला, विश्वासीको अनि मण्डलीको विश्वासीहरूले देखेन होला, त हजुरले जति गुप्त ठाउँमा गरे पनि परमेश्वरको नजरमा चाहिँ सबै छर्लङ्गै छ। त्यसैले पाप गर्न चाहिँ बिस्तारै छोडौँ अनि परमेश्वरको अनि चरित्रमा, उहाँको व्यवहारमा, सबै कुराहरूमा बिस्तारै चाहिँ हामी जिउन चाहिँ अनि बिस्तारै चाहिँ हामीलाई चाहिँ लागू गर्न चाहिँ सिकौँ। हुन्छ, हजुरहरूले सुन्नुभएको लागि धन्यवाद। अनि बाँकी समय म आदरणीय पास्टर बाबुलाई दिन्छु।